पछिल्लो समय युट्युब र फेसबुकमा भाइरल बनिरहेका अशोक दर्जीको घरमा केही दिन अगाडि हामी पुगेका थियौँ। एउटा सानो खोलाको छेउमा बाँसघारीको बीचमा एउटा मात्र घर थियो। हामीले अशोक दर्जीका बा आमासँग कुरा गर्यौँ। केही बोल्नुभन्दा बाले भने राम्ररी नै उत्तर दिनुभयो, तर आमा बोल्न अलिक लजाउनुभयो। सायद पहिलोपल्ट क्यामेरा अगाडि आएकाले होला। अशोक दर्जी काठमाडौँ आउँदा पनि आफ्ना पितासँग मात्र आएका थिए। अशोक दर्जीका दिदीबहिनीहरूसँग पनि हामीले कुराकानी गरेका थियौँ। हेर्नुहोस् यो भिडियो रिपोर्ट, जसमा हामीले अशोक दर्जीका आमा, बा र दिदीबहिनीसँग कुराकानी गरेका छौँ।
म धेरै गरिबी छु, मलाई सहयोग गरिदिनु, मेरो नानीलाई पढाइदिनु, ठुलो बनाइदिनु, भाग्यमानी बनाइदिनु भन्न चाहन्छु म।
हजुर, आह्वान गर्नुहुन्छ। हजुर, तपाईँसँग अघि कुरा गर्दा गर्दै भन्नुभयो म विदेश गएँ, धेरै दुःख गरेँ, गर्दा गर्दै पनि छोरालाई पढाउन सकिनँ, किनकि गरिबले चाहिँ यस्तै रहेछ, गाह्रो हुँदो रहेछ, अरूले देख्दाखेरि छोरो नपढाएको देखिँदो रहेछ, तर एउटा गरिबीमा धेरै सन्तान छन्, यहाँ लालाबाला पनि धेरै छन् भन्नुभएको थियो। के भयो बाबुलाई पढाउन कोसिस गर्दा गर्दै आर्थिक अवस्था नमिलेर गर्नुभएको, नपढाउनु भएको?
होइन, अब मैले कोसिस चाहिँ गरेँ, मेरो अब छैन, म गरिबी छु, बालबालिकालाई बनी गरेर पाल्छु, म पालिरहेको छु, मैले पालिरहेको छु।
हजुर हजुर हजुर। अहिलेसम्म त पालिराख्नु भएको छ, भोका राख्नु भएको छैन होइन?
छैन,
अलिकति म तपाईँको घर देखाएँ, यो घरको अवस्था पनि नाजुक छ, अब असार लाग्न लाग्यो होला होइन, एकदमै बिजोकै छ होइन, अब बिजुली सिजुली केही जोड्नु भएको रहेनछ। अघि कुरा गर्दा यो जग्गा पनि मेरो होइन भन्नुभयो, कसको जग्गामा बस्नुभएको छ?
यो मालिकको जग्गा हो।
मालिकको जग्गा?
हजुर,
ए, गौतम थरी हुनुहुन्छ उहाँ चाहिँ, पदम गौतमकोमा बस्नुभयो।
पदम गौतम।
कति वर्ष भयो यहाँनिर अर्काको जग्गामा बस्नुभएको?
हजुर, म 13 वर्ष भयो।
13 वर्ष भयो है।
हजुर,
झन् छोरो जन्मिनुभन्दा पहिलो सालदेखि नै बस्नुभएको थियो, यहीँनिर बस्नुभएको?
पहिलेदेखि। हजुर,
कति कट्ठा छ, कति कट्ठा दिनुभएको छ जग्गा?
पहिले तल बस्थेँ, त्यहाँदेखि यहाँ सरेँ म।
हजुर। अब बाबुलाई लगेर काठमाडौँ तपाईँहरूले राम्रो गरिदिनु भयो। तपाईँहरूले बिचको भिडियोहरूमा चाहिँ बाबुले अलिकति के भने नि, म घरमा पैसा कमाउँछु यता लान्छु भनेर धेरै भन्यो, केही कुरा गफ पनि पेल्दो रहेछ हाम्रो त्यो सानो बाबुले चाहिँ होइन। अब केही कुरा त अब सत्य पनि भन्यो होला होइन। अब राम्रो गरिदिनु भयो, परिवारमा आमा हुनुहुन्छ, अलिकति आमासँग पनि बोलिदिउँ उहाँको है। तपाईँको नाम भनिदिनु पऱ्यो अब।
मेरो ललिता हो।
ललिता हो है।
ललिता।
छोराको नाम चाहिँ के हो तपाईँले नै भनिदिनु पऱ्यो ल। अशोक दर्जी हो।
अशोक दर्जी हो।
कतिजना हुनुहुन्छ परिवारमा अहिले, कतिजना हुनुहुन्छ? उता भन्नु।
उसको दाजुले औँला काटिदिएको।
एबिसिडी लेख।
उ त्यहाँ हेर्नु भाइ, उसको दाजुले औँला काटिदिएको।
ला, किन?
नरिवल काट्छ।
ए, पुरै अनि काट्यो है हस्पिटल?
अँ, त्यसले त्यो भयो पत्ता जस्तै हरियो भएको थियो, अनि क्यान्सर हुने डर हुन्छ भने हामीले जोड्ने भनेको नाने।
दुईजना बिचोक लेखेर जस्तो गर त ल।
ए,
त्यस पनि त्यस्तै छ।
कस्तो बिजोको।
खोरबाँस छ,
ए दाहिने हात लेख्नै अप्ठ्यारो हुन्छ नि।
त्यो त काटेको
तपाईँको
कुनले लेख्यो उसले?
देब्रे नै अब युज गर्नुपर्ने।
ए।
200 रुपियाँ कटाइसँगै 200 रुपियाँ लिन्छ।
यसले काटेको काटेन।
पर लेखेर।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।